बालेन शाहले करप्सन गरेको मलाई विश्वास छैन। करप्सन नगरेपछि आधा काम त्यसै सफल भयो, किनकि अहिले हामी करप्सनको धेरै कुरा सुन्छौँ र इनोभेटिभ केही काममा उहाँको सुरुवात भएको छ, त्यो पनि अत्यन्त राम्रो काम हो। मैले अहिले नै भनिसकेँ, अहिलेको युवाहरूले अब कोबाट सिक्नुपर्छ भन्दा अनुभवीबाट सिक्नुपर्छ, एक्सपिरियन्सबाट सिक्नुपर्छ, इल्डरबाट पनि सिक्नुपर्छ। त्यो पाटोमा उहाँले आगामी दिनमा जोड गर्नुहुन्छ भन्ने मलाई लाग्दछ, किनकि त्यो पाटो अलिकति ओझेलमा परेको हो कि होइन, किनकि त्यो ओल्ड जेनेरेसन पनि अथवा वयस्क जेनेरेसन भनौँ अथवा सिनियर सिटिजन भनौँ, त्यसको अनुभवले भावी बाटो तय गर्न मद्दत पुर्याउँदछ। त्यति एउटा कुरा थपिदिनु भयो भने मलाई लाग्छ अहिलेको महानगरपालिकाले गरेका सबै क्रियाकलापहरू पोजिटिभ दिशामै छन्, म विश्वस्त छु। सिनियर सिटिजन भनेर 68 वर्षमै भत्ता दिने, नचाहिनेलाई पनि भत्ता दिने र भत्ताको राजनीति गर्ने जुन अहिले परिपाटी छ त्यसमा मेरो विश्वास छैन। निडीलाई अथवा जसलाई आवश्यक छ त्यसलाई दिन जरुरी छ, तर जसलाई आवश्यकै छैन, जो आफैमा करोडौँ रुपियाँ कमाउँछ त्यस्तो ज्येष्ठ नागरिकलाई पनि भत्ता दिने र समान रूपमा दिने जुन किसिमको प्रचलन अहिले छ त्यो गलत हो। त्यसैले जो जेमा काम लाग्न सक्छ, इन्डिभिजुअलाइज एजुकेसनल एप्रोचको रूपमा राष्ट्र अगाडि बढ्यो भने अबका युवाहरू अझ बढी काम लाग्ने र कामयाबी हुन सक्छन् भन्ने। जिउन जान्ने कला पनि छ, आर्ट अफ लिभिङ छ र अलि धेरै उमेर भइसकेको छ, 60 वर्ष कट्या छ, अब जिन्दगीको उत्तरार्धमा छ भने आर्ट अफ डाइङ भन्छु। यो बाँच्ने कला मात्र होइन, हाँसी हाँसी मर्ने कला त्यो समेत छ भने तपाईँ खुसी हुन सक्नुहुन्छ।
अब मर्ने कला।
नत्र भने मृत्युको भयले जुनसुकै कुरो प्राप्त भए पनि तपाईँसँग जतिसुकै रकम, जतिसुकै पैसा, जतिसुकै राज्य, जतिसुकै ठुलो पद, जतिसुकै राम्रा आफन्तहरू भए पनि तपाईँलाई जबसम्म मृत्युको भय रहन्छ र त्यो भयमा बाँच्नुहुन्छ, त्यो टेररमा हुनुहुन्छ भने तपाईँ खुसी हुन सक्नुहुन्न। त्यसैले खुसी हुनको लागि बाँच्ने कलाको साथसाथै मर्न नडराउने कला पनि जरुरी हुन्छ। मान्छेले चाह्यो भने गर्न सक्छ। पहिला मैले सधैँ भन्ने गर्छु, अफिसको पैसाले कफी खाएर घरको बारेमा सोच्यो भने देश बन्दैन, आफ्नो पैसाले कफी किनेर खाएर देशको बारेमा सोचियो भने देश बन्छ। त्यसकारण यो प्यारामिटरबाट हेर्नु पर्यो।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल। आजको समय संवादको विशेष कुराकानीको लागि यतिखेर म नेसनल ल कलेजका फाउन्डर प्रिन्सिपल साथै सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार डाक्टर रामकृष्ण तिमिल्सिनाज्यू समक्ष आइपुगेको छु। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद विष्णुजी।
हजुर, रामकृष्ण तिमिल्सिनाबाट डाक्टर रामकृष्ण तिमिल्सिना भइरहँदा यो बिचको ठुलो ग्याप छ नि त, यसलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
मलाई के लाग्छ भने रामकृष्ण तिमिल्सिना भनेको पनि मेरो दिइएको नाम हो, मेरो बा आमाले। डाक्टर भनेको मैले आर्जन गरेको टाइटल हो।
हजुर।
यो टाइटल आर्जन गर्दासम्म बा आमाको योगदानबाट आएको नामको अगाडि जोडिएका यी शब्द र विचारहरूलाई राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा, व्यक्तिगत रूपमा हेर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। र मलाई जहाँसम्म लाग्छ यो जीवन हो, जीवनका विभिन्न क्षेत्रहरू छन् र मैले भन्ने गरेको छु जीवनको पहिलो तपाईँको क्षेत्र भनेको माम क्षेत्र हो, तपाईँले खानुपर्छ।
हजुर।
तपाईँले दोस्रो क्षेत्र हो, तपाईँले व्यक्तित्व आर्जन गरेपछि काम क्षेत्र हुन्छ, काम गर्नु पर्यो।
हजुर।
त्यो कामले तपाईँको नाम सिर्जना गर्छ। त्यो नामसँग वास्तवमा यो डाक्टर जोडिएको छ।
हजुर।
अब त्यो नाम यदि राम्रोसँग हुँदै गयो भने त्यो राम क्षेत्र हुँदै अन्तिममा परमधाम क्षेत्रसम्म जान सक्छ, यात्रा छ।
हजुर।
त्यसैले मलाई के लाग्छ भने कुनै पनि व्यक्तिले आफ्नो जीवन पद्धतिलाई कसरी हेर्छ, कसरी अनुशासित बनाउँछ, उसले बाबुआमाबाट अथवा समाजबाट पाएको संस्कार र उसको आफ्नै परिश्रमबाट, आफ्नो मेहनतबाट गरेको उपलब्धि, यो दुईटालाई समायोजन गरियो र यसको फ्युजनको रूपमा हेरियो भने मलाई लाग्छ रामकृष्णबाट डाक्टर रामकृष्णसम्मको यात्रा बुझिन्छ जस्तो मैले बुझ्दछु।
हजुर, मैले आज हजुरको बुक नै हातमा लिएर अन्तर्वार्तामा बसेको छु। अदालतभित्र र अदालत बाहिर, लगभग 3 दशक अदालतभित्र, 3 दशक अदालत बाहिर रहँदा हजुरले यो बुकमा के के छ अलिकति समष्टिगत रूपमा भनिदिनुहोस् न।
मलाई के लाग्छ भने यो बुक भनेको मेरो जिन्दगीको धेरै कम, धेरै थोरै, तर संक्षेपमा आफूलाई महत्त्वपूर्ण लागेका कुरा लेखिएको अभिव्यक्ति हो।
हजुर।
र यो किताबलाई मैले दुई भागमा बाँडेको छु। एउटा मेरो नितान्त निजी पारिवारिक जीवन, अर्को मेरो सामाजिक जीवन। सामाजिक जीवनमा पनि दुईटा पक्ष, एउटा अदालतभित्र काम गर्दाको पक्ष, एउटा अदालत बाहिरका अरू सम्पूर्ण यावत कुराहरूको पक्ष मध्ये हाइलाइटेड केही कुराहरू यो पुस्तकमा छन्। र मलाई के लाग्छ भने जीवन भनेको आफैले भन्ने गर्छौँ खुला पुस्तक हो, अरूले पढ्छन्, तर मलाई त्यस्तो लाग्दैन। जीवन खुला पुस्तक हुँदै होइन, जीवन बन्द पुस्तक हो। यसलाई खोलेर पढ्न जान्नुपर्दछ। र जीवनमा अनगिन्ती कुराहरू नदेखिएका हुन्छन्, नलेखिएका हुन्छन्, तर त्यो जीवनसँग गाँसिएका हुन्छन्। त्यसैले जीवनलाई हेर्दा मान्छेले भनिएको खुला पुस्तकलाई अर्को संस्करणको रूपमा बन्द पुस्तक हो भनेर पनि बुझ्न जरुरी छ भन्ने मलाई लाग्दछ विष्णुजी।
हजुर, यो अत्यन्तै एकदम नयाँ कुरा आयो। खुल्ला किताब भनेर सुनिरहेका थियौँ, किताब त एउटा बन्द हो भनेर जुन भन्नुभएको छ, यो बन्द पुस्तकलाई चाहिँ कसरी हेर्ने रहेछ, कसरी खोल्ने रहेछ?
हो, अब बन्द पुस्तकलाई खोल्ने पासवर्ड हुन्छ।
हजुर।
त्यो पासवर्ड मध्ये एउटा पासवर्ड अहिले तपाईँले मलाई सोधेको प्रश्न हो। यो प्रश्नबाट यो किताबभित्र बन्द भएका कुराहरू खुला रूपमा आउन सक्छन् भन्ने मलाई लाग्दछ। त्यसैले के कुरामा बुझौँ भने एउटा व्यक्तिको पर्सनालिटी 10% बाहिर देखिन्छ, 90% भित्र लुकेको हुन्छ। त्यसैलाई के भन्छ भने आइसबर्ग थ्योरी भन्छ। आइसबर्ग भनेको तपाईँले कुनै पनि हिउँको अथवा आइसको टुक्रा पानीमा राखिदिनु भयो भने 90% त्यो पानीमा डुब्छ, 10% माथिबाट देखिन्छ।
हजुर।
त्यो 10% देखिनेलाई समाजले पूर्णता नै यही हो, खुला पुस्तक यही हो भन्ठान्दछ। त्यो नदेखिने जुन 90% छ त्योलाई खोदल्नको लागि तपाईँ पानीभित्र जानुपर्छ र पानीभित्र गएर त्यसलाई हेर्न जान्नुपर्दछ, त्यसलाई छुन जान्नुपर्छ, त्यसलाई सुमसुमाउन जान्नुपर्दछ। अनि तपाईँ बिस्तारै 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 त्यो 90% पनि बुझ्नुहुन्छ। त्यसैले जीवन भनेको यो 100% हो। हाम्रो बाहिर देखिने, अहिले तपाईँले मलाई दिएको परिचय अथवा मलाई बाहिर हजुरहरूले हेर्ने दृष्टिकोण, त्यो भनेको त्यो 10% भित्रको कुरा हो। त्यसैले यसरी बुझौँ।
हजुरको 10% मात्रै मैले परिचय दिएँ, 90% परिचय के हो त?
अब 90% हुँदा म एउटा गाउँबाट सामान्य परिवारमा जन्मेर सङ्घर्ष गर्दै अध्ययनको सिलसिलामा काठमाडौँ भित्रिएको र काठमाडौँमा अध्ययन गर्दा गर्दै विभिन्न कारणबाट जागिरमा जोडिएको, त्यही जागिरको सिलसिलामा संसारको 40 भन्दा बढी देश घुमेको, कानुन पढेको विद्यार्थी, तर गैर कानुनी होइन है, गैर कानुनका विषयहरू पनि धेरै अध्ययनमा बिताएको, यो संसारलाई आफ्नै किसिमको आफ्नै दृष्टिकोणबाट हेरेको, आजसम्म कुनै पनि राजनीतिक दलको सदस्यता नलिएको, तर राजनीतिलाई भित्रबाट देखेको, बुझेको, सुमसुम्याएको र राजनीतिका संस्कृति र विकृति दुइटै बुझेको नागरिकको रूपमा मलाई लिँदा हुन्छ जस्तो लाग्छ।
भ्रमण गरिसक्नु भएको। हजुर, भनेपछि राजनीतिमा अहिले जुन राम्रा कुरा र नराम्रा कुरा दुइटै बुझेको भन्नुभयो, अहिलेको राजनीतिलाई कसरी बुझ्नु भएको छ त?
मैले दुईटा कुरा भन्छु। राजनीति शब्द आफैमा पवित्र छ र राजनीतिबाट यो संसार मुक्त पनि हुन सक्दैन। मानव सभ्यतादेखि आजसम्म विभिन्न किसिमका राजनीतिहरू भए। त्यो राजनीति कुनै औपचारिक भए, कुनै अनौपचारिक भए। कुनैलाई हामीले राजनीतिलाई यथार्थपरक र सकारात्मक रूपमा बुझ्यौँ, कुनैलाई राजनीति भन्ने बित्तिकै यो नकारात्मक हो, यसमा कुनै नेगेटिभ कनोटेसन छ भनेर पनि बुझ्यौँ। तर यसलाई के चाहिँ बुझ्न जरुरी हुन्छ भने सबै नीतिहरूको निर्माता, सबै नीतिहरूको निश्चितकर्ता र त्यसलाई गाइड दिन सक्ने नीति राजनीति हो। तर त्यो स्टेटसम्म जब जोडिन्छ, पावरसँग जब जोडिन्छ, सम्पत्तिसँग जब जोडिन्छ, नाम र कृतिसँग जब जोडिन्छ, अनि राजनीतिभित्र कुनै न कुनै किसिमको हलचल अथवा भूकम्प आउँछ। त्यसले क्रिएट गर्दाखेरि कहिले भ्रष्टाचार हुन्छ, कहिले अनाचार हुन्छ, कहिले दुराचार हुन्छ भने कतिपय अवस्थामा सदाचार हुन्छ। अब हामीले त्यो अरू नेगेटिभ पोइन्टलाई छोडेर राजनीतिलाई सदाचारमा बदल्नेलाई राजनीति भनेर बुझ्न पर्ने, बनाउन पर्ने अवस्थामा हामी छौँ।
31 वर्ष अदालतमा बिताउनु भयो, अदालतभित्र चाहिँ यो राजनीति कतिको चल्दो रहेछ?
राजनीतिलाई कुन अर्थमा बुझ्ने?
हजुर के देख्नुभयो?
एप्लाइड पोलिटिक्सको रूपमा बुझ्ने हो भने अदालतमा राजनीति हुँदैन। शुद्ध न्यायको, कानुनको, विवादको समाधानको कुरा हुन्छ। त्यहाँको प्रक्रिया, त्यहाँमा हुने व्यक्तिका चाहिने काम कारबाहीहरू, पावरमा जाने हानथाप, नियुक्ति, प्रमोसनका कुरा र व्यक्तिगत स्वभावले गर्दा हुने तलमाथिका उथलपुथलका कुराहरूलाई राजनीति मान्ने हो भने त्यो राजनीति मुक्त छैन।
अदालतभित्र त कतिले न्याय पाएको कुरा पनि गर्नुहुन्छ, कतिले अदालतमा गएर झन् अन्याय परेको कुरा पनि गर्नुहुन्छ। हजुर 31 वर्ष बिताइरहँदा अदालतले साँच्चीकै कस्तो काम गर्दै आएको छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
यसको दुवै पक्ष छ। अदालतविहीन नेपाल, अदालतविहीन राज्यको परिकल्पना गर्न सकिँदैन। संसारभरि राज्य संयन्त्र भनेको कोअर्सिभ पावर भन्छौँ हामी, बल पनि प्रयोग गर्छ राज्यले, कार्यपालिकाले। अनि कानुन नभइकन व्यथित हुन्छ। एउटा नीति र नियममा चाहे कुनै बेला ईश्वरले बनाएको नियम बनियो, त्यसपछि धर्मका गुरुहरूले बनाएको नियम बनियो, अनि राजाले बनाएको नियम बनियो, अनि जनताले बनाएको नियम बनियो। जुन भए पनि त्यहाँ नियम हुन्छ। जब नियम हुन्छ र समाजमा विवाद हुन्छ, कन्फ्लिक्ट हुन्छ, पक्ष र विपक्ष हुन्छ, राम्रो र नराम्रो हुन्छ भने त्यसको समाधान गर्ने थर्ड, न्युट्रल, फेयर, इन्डिपेन्डेन्ट एउटा कुनै बढी व्यक्ति जे पनि हुनसक्छ, त्यसको जरुरी हुन्छ। त्यसैले न्याय गर्नको लागि तेस्रो निष्पक्ष संस्था अथवा व्यक्ति जरुरी हुन्छ। त्यसैले अदालत पनि अदालत बिनाको लोकतन्त्र परिकल्पना गर्न सकिँदैन। अब त्यो अदालत कस्तो बनाउने, कसरी बनाउने, त्यो अर्को च्याप्टर हो।
हजुरले 40 भन्दा बढी देशको भ्रमण पनि गरिसक्नु भएको छ र नेपाल एउटा अगाडि बढ्न खोजिरहेको देश होइन, विकासोन्मुख देश हो। विश्वबाट नेपालले सिक्नुपर्ने पाठ चाहिँ के देख्नुभयो हजुरले?
मलाई दुई तिनवटा कुरो भन्न मन लाग्छ। हाम्रो करिकुलमहरूमा नेपाल गरिब राष्ट्र हो, गरिब देश हो, सानो राष्ट्र हो भनेर हामीले लेखिन्छ। पहिला यो प्यारामिटर गलत छ। नेपाल धनी राष्ट्र हो, नेपाल सुसंस्कृत, सभ्य, राम्रो संस्कार भएको राष्ट्र हो र विश्वका 43वटा देश पछि भनौँ न त्यतिको ठुलो देशमा नेपाल पर्छ।
हजुर।
नेपालभन्दा धेरै थोरै जनसङ्ख्या भएका संसारमा अति धेरै देश छन्, 200 देश छन् भनौँ न। 200 देशमा नेपालको पोजिसन 43, 44 को आसपासमा पर्छ भनेपछि 160वटा देश नेपालभन्दा साना छन्। त्यसैले गर्दाखेरि नेपाललाई हामीले नेपाल बनाउनको लागि एउटा फिजिकल जियोग्राफीको रूपमा मात्रै नहेरेर यहाँको संस्कृति, यहाँको सभ्यता, यहाँको व्यक्ति, यहाँको उन्नयनशीलतालाई विचार गरेर हाम्रो शिक्षा पद्धति निर्धारण गऱ्यौँ भने नेपाललाई हामीले अहिले नै ठुलो, अहिले नै सभ्य, संसारको सबैभन्दा बढी मुस्काउन सक्ने स्माइलिङ कन्ट्री भनेर भन्न सक्ने स्थितिमा हामी छौँ। त्यो अर्थमा नेपाललाई बुझाउनुपर्छ, बुझ्नुपर्छ। त्यसैले यो प्यारामिटरमा हामी जाउँ।
हजुर, मलाई हजुरलाई थोरै क्वेसन्स गर्न मन लाग्यो। पोखरामा जन्मिनुभयो अनि काठमाडौँ बसाइ गर्दै आउनु भएको छ होइन? 31 वर्ष अदालतभित्र, 30 वर्ष अदालत बाहिर भन्नुभएको छ। वास्तवमा तपाईँ चाहिँ कति वर्ष हुनुभयो?
म मेरो अब साँचो कुरा बोल्नुपर्छ, म सर्टिफिकेटको हिसाबले म 65 वर्ष भर्खर पुगेँ, तर मैले 13 वर्षमा एसएलसी पास गरेको हुनाले र त्यतिखेर 16 वर्ष पुर्याउनु पर्ने बाध्यताले गर्दा म खास 62 कम्प्लिट भएर 63 लागेँ,
हजुर, भनेपछि अदालत बाहिर र भित्र जोड्दाखेरि चाहिँ जम्मा 61 वर्ष भएछ।
62 भयो, 31 31
31 र 30 भन्नुभएको थियो होइन?
यो लेख्ने बेलामा।
ए लेख्ने बेलामा, अहिले त लेखेको 1 वर्ष भइसक्यो।
हजुर,
जस्तो पछिल्लो पटक म हजुरलाई सोध्न मन लागेको कुरा, धेरै व्यवसायीहरू अत्यन्तै चिन्तित पनि हुनुहुन्छ। व्यवसाय मात्र नभएर यो कोरोना कहर भयो होइन, भूकम्प भयो, विविध कारणले गर्दा अहिले हरेक व्यक्ति दुखी देखिरहेको छु है। मान्छेहरू सुखी बन्न त चाहन्छन्, तर सुखी बन्नको लागि एउटा वे हुन्छ नि, यो बाटो चाहिँ बुझिरहनु भएको छैन नि त। एउटा मान्छे सुखी बन्नको लागि के गर्नुपर्ने रहेछ? हजुरसँग धेरै अनुभव छ होइन, हजुर एउटा आध्यात्मिक क्षेत्रमा पनि अत्यन्तै झुकाव राख्ने हुनुहुन्छ, यसैले म यो प्रश्न गर्दैछु, मान्छे सुखी बन्नको लागि अथवा खुसी बन्नको लागि के गर्नु पर्ला?
पहिला यो दुईटा खुसी र सुखी भन्ने फरक कुरा हो, यो बुझ्न जरुरी छ। सुखी हुनलाई कम्फर्ट, तपाईँले जे जे कुरो आवश्यक ठान्नुहुन्छ यो भौतिक दुनियाँको होइन, त्यसले तपाईँलाई के दिन्छ? सुविधा दिन्छ,
सुविधा दिन्छ, सुख खुसी दिँदैन।
सुख दिन्छ होइन।
आहा।
खुसी हुनलाई तपाईँको त्यसमा एउटा मेन्टल एलिमेन्ट, एउटा एम्पावरमेन्टको एलिमेन्ट अथवा एउटा स्पिरिचुअलिटीको एलिमेन्ट अथवा इमोसनल एलिमेन्ट पनि त्यसमा जोड्न जरुरी छ। जसरी यो शरीर हुँदैमा जतिसुकै सुन्दर शरीर भए नि प्राण भएन भने के हुन्छ? त्यो सुन्दरताको कुनै अर्थ हुँदैन होइन। शरीर सुखी हुनसक्छ, तर भित्र मनमा चयन छैन भने खुसी हुन सक्दैन।
सकिँदैन।
त्यसैले ह्याप्पिनेस मापन गर्ने एउटा संयन्त्र खुसीमा भन्दा बढी छ। खुसी हुनलाई अरू कम्फर्ट जोनमा भए पुग्छ होइन, सुखी हुनलाई, खुसी हुनको लागि तपाईँको मानसिकता, मानसिक स्वास्थ्य, तपाईँको आध्यात्मिक उन्नयन, यो भौतिकताभन्दा माथि तपाईँको शिक्षा, तपाईँको संस्कार र तपाईँको क्वालिटी अफ लाइफ भनौँ, त्यो क्वालिटी अफ लाइफमा त्यो सबै मिसाइयो भने र त्यसरी जिउन जान्ने कला पनि छ, आर्ट अफ लिभिङ छ, र अलि धेरै उमेर भइसकेको छ, 60 वर्ष कट्या छ, अब जिन्दगीको उत्तरार्धमा छ भने आर्ट अफ डाइङ भन्छु।
सुखी हुनलाई। हजुर।
यो बाँच्ने कला मात्र होइन, हाँसी हाँसी मर्ने कला, त्यो समेत छ भने तपाईँ खुसी हुन सक्नुहुन्छ।
अब मर्ने कला।
नत्र भने मृत्युको भयले जुनसुकै कुरो प्राप्त भए पनि तपाईँसँग जतिसुकै रकम, जतिसुकै पैसा, जतिसुकै राज्य, जतिसुकै ठुलो पद, जतिसुकै राम्रा आफन्तहरू भए पनि तपाईँलाई जबसम्म मृत्युको भय रहन्छ र त्यो भयमा बाँच्नुहुन्छ, त्यो टेररमा हुनुहुन्छ भने तपाईँ खुसी हुन सक्नुहुन्न। त्यसैले खुसी हुनको लागि बाँच्ने कलाको साथसाथै मर्न नडराउने कला पनि जरुरी हुन्छ।
हजुर, यो एकदम बिल्कुल नयाँ कला, हामीले बोल्ने कला सुनेका थियौँ होइन, यो गाउने कला अनि बाँच्ने कला त सुनेका थियौँ, मर्ने कला, यो कला चाहिँ तपाईँले सिकिसक्नु भएको छ?
मलाई के लाग्छ भने मैले पुरा कुनै पनि चिज 100% सिक्ने अथवा नसिक्ने हुँदैन, तर म मध्य बाटोमा छु, यो सिक्दैछु।
हजुर, सिक्दै हुनुहुन्छ। पछिल्लो पटक युवा पुस्ताहरू धेरै अब यो किताबी ज्ञानतिर मात्रै फोकस भएको देखिन्छ है। युवा पुस्तालाई आध्यात्मिक ज्ञानको चाहिँ कतिको आवश्यक छ जस्तो लाग्छ?
मलाई अहिले यो युवा भनेर एउटै डालोमा हाल्दा म जेनेरिक हुन्छ, कहाँको युवा, कुन युवा, कुन परिस्थितिको युवा भन्ने कुरा आफैमा छुट्टा छुट्टै विशेषणयुक्त हुनसक्छ। तर अहिले जेनरल ट्रेन्ड तपाईँले पुस्तकको ज्ञान भन्नुभयो, मलाई नौलो के लागिरहेछ भने अहिलेको नयाँ पुस्ता पुस्तक विमुख हुँदैछ। अहिलेको नयाँ पुस्तालाई यो साइन्स एन्ड टेक्नोलोजी भन्नुहोस् अथवा चाहिँ यो कम्प्युटर टेक्नोलोजी अथवा इन्टरनेट टेक्नोलोजी अथवा अब एआई टेक्नोलोजीले गर्दा अझ बढी अघिल्लो पुस्ताभन्दा परजीवी, परावलम्बी, कम चिन्तनशील, बढी सेल्फ सेन्टर्ड, निजी मामिलामा बढी केन्द्रित भएको नेगेटिभ पाएको छु भने उनीहरूको सकारात्मक कुरा के भन्दा उनीहरू पहिलो पुस्ताभन्दा बढी एक्सपोजर भएको, बढी सूचनामा पहुँच भएको, बढी आत्ममुखी, कम सामाजिक र विकासको लागि आफ्नो निजीपनलाई आफूलाई सेन्टरमा राखेर बाँकी विश्वलाई हेर्ने पद्धति अझ बढी विकास भएको भनेको कम सामाजिक भएको भन्ने जस्तो मलाई लाग्दछ। यो दुइटैका गुण र दोष दुइटै छन्। यो समयक्रम हो, विकासको क्रम हो, यसलाई रोक्न सकिँदैन, तर शिक्षाको माध्यमबाट यसलाई परिमार्जन गरेर ठिक ठाउँमा ल्याउन पनि सकिन्छ भन्ने मलाई लाग्दछ।
हजुर, एउटा हजुर लेखक पनि हुनुहुन्छ, कतिवटा बुक निकाल्नु भएको छ, के के लेख्नुभयो?
अब मेरो विशेष गरी सूचनाको हकमा मैले विद्यावारिधि गरेको हुँ, त्यसैले राइट टु इन्फर्मेसन को कन्स्टिट्युसनल, फिलोसफिकल र जुरिस्प्रुडेन्सियल पर्सपेक्टिभ्स गरेर मैले किताब लेखेँ 2002मा, आज 22 वर्ष पहिलाको किताब हो। मेरो करिब 300 जति मैले विभिन्न लेखहरू, आर्टिकल्सहरू विभिन्न पत्र पत्रिकामा स्वदेशमा विदेशमा पब्लिस छन्। अनि म सर्वोच्च अदालतमा रजिस्ट्रार भएको बेलामा सर्वोच्च अदालतको फैसलाहरू पनि अब बाहिर संसारले बुझ्ने गरी अङ्ग्रेजीमा आउनुपर्छ भनेर मै सम्पादक भएर सम्पादन गरेँ केही भोल्युमहरू। त्यसपछि अहिले नेसनल ल कलेजमा बसिरहँदा यहाँको नाल्क ल जर्नल छ, त्यसको पनि म सम्पादन गर्छु, त्यसको पनि 3टा इस्यु निस्किसकेको छ। र मैले अर्को भर्खरै तपाईँको हातमा छ, यो दोस्रो संस्करण हो, अदालतभित्र अदालत बाहिर, यो पनि लेखेँ।
हजुर
त्यसैले मेरो जीवनमा लेखन कार्यले प्राथमिकता पाएको छ।
हजुर, यो अदालतभित्र र अदालत बाहिर यो टपिक नै एकदमै युनिक लागिरहेछ मलाई। यो पुस्तक चाहिँ वास्तवमा यो कुन पिँढीको लागि अथवा कुन उमेर समूहको लागि बढी चाहिँ इफेक्टिभ छ, के छ यो?
यो सबै उमेर समूहको लागि लक्षित छ।
सबैको लागि?
यसमा मैले जीवन के हो, जीवन जिउने क्षेत्र के हुन् र नयाँ पुस्ताले के गर्नुपर्दछ र पुरानो पुस्ताको जुडिसियरी भनौँ, 7 जना प्रधान न्यायाधीशमा मेरो 7 वर्ष कसरी बित्यो, त्यो त एउटा जेनेरेसन जो 60को आसपासमा नाचेको जेनेरेसन हो, त्योसँग म 40-42 वर्षको उमेरमा रजिस्ट्रार भएको व्यक्तिले भनौँ आफूभन्दा 15देखि 20 वर्ष 25 वर्ष बढी भएको व्यक्तिहरूसँग सहकार्य कसरी गर्नु पर्यो भन्नेदेखि अब अहिले नेसनल ल कलेज खोलेको छु। मैले अहिले भनिसकेँ, म 62 वर्षको भएँ, मेरो विद्यार्थीहरू 17, 18, 19, 20, 21, 22 वर्षका छन्, मभन्दा 40 वर्ष जुनियर छन्, तिनीहरूसँग मेरो इन्टरेक्सन छ। त्यसैले मैले जीवनलाई र जगतलाई विभिन्न कोणबाट, विभिन्न अवधिका मान्छेहरूसँग विभिन्न तरिका र विभिन्न अवयवबाट जाँच्ने मौका पाएको मलाई लाग्दछ।
हजुर, हजुरले यो बुकभित्र भएको कुरा नयाँ पुस्ताले कसरी जिउने भन्ने पनि छ भन्नुभएको छ। यो अन्तर्वार्तामा यो कुरा जोड्दा अत्यन्तै उत्तम हुन्छ जस्तो लाग्यो। जस्तो नयाँ पुस्ताले कसरी जिउने त, यो तरिका पनि यसमा छ है, यसमा केही प्रश्न पारिदिनुहुन्छ?
मलाई के लाग्छ भने नयाँ पुस्ताले पहिला के भन्नु पर्यो भने उनीहरू हामी नयाँ हौँ, हामीसँग इनर्जी छ, पुरानो पुस्तासँग अनुभव छ, त्यो अनुभवको आधारमा नयाँ पुस्ताको यो इनर्जी राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा नेपाललाई अग्रगामी दिशामा बदल्न हामीले प्रयत्न गर्नुपर्छ, लाग्नुपर्छ, लागेपछि सम्भव छ भन्ने कुरो बुझ्न जरुरी छ। नयाँ पुस्ताले पुरानो सभ्यतालाई नबिगारिकन नयाँ विकास पनि गर्न जरुरी छ। आजको दुनियाँमा उनीहरू बाँच्नु छ, तर हिजोको दुनियाँबाट सिक्नु छ। यो मैले के भन्छु भने मन्दिरमा गजुर हाल्ने काम नयाँ पुस्ताको हो, मन्दिरको जग पुरानो पुस्ताले हालिसक्यो। एउटा यो पक्ष छ।
जस्तो
अर्को नयाँ पुस्तामा केही राम्रा कुराहरू छन्, मैले अहिले पनि भने, केही नराम्रा छन्। अब अहिले जङ्क संस्कृति भन्छु म खानामा, त्यो जङ्क संस्कृति झाँगिएको छ। यो जङ्क संस्कृति मेडिकल्ली र हेल्थको हिसाबले राम्रो कुरा होइन। यो जङ्क संस्कृति झाँगियो भने अबको भविष्यका युवाहरू हेल्दी हुँदैनन्। त्यो हेल्दी नहुनबाट बचाउनको लागि जङ्क संस्कृतिलाई बिचैमा रोक्नु पर्यो।
जस्तो युवा पुस्ताको कुरा गर्नुभयो, अहिले हरेक महानगरपालिका अनि राज्यका उच्च निकायहरूमा पनि युवाहरू गइसक्नु भएको छ र काठमाडौँ महानगरपालिकाले पनि भर्खरै एउटा सिप मेला, युवाहरूमा एउटा सिप दिनुपर्छ अनि बल्ल देश सक्षम बन्छ भन्ने हिसाबले सिप मेला पनि गरिरहेको छ। यसलाई हजुरले कसरी लिनुभएको छ?
मैले अहिले काठमाडौँ महानगरपालिका र यसको मेयर बालेन शाहको एक्टिभिटिजहरू धेरै नजिकबाट निहालेको छु। उहाँको मलाई सबभन्दा राम्रो दुईवटा पक्ष लागेको छ। एउटा, बालेन शाहले करप्सन गरेको मलाई विश्वास छैन। करप्सन नगरेपछि आधा काम त्यसै सफल भयो, किनकि अहिले हामी करप्सनको धेरै कुरा सुन्छौँ। दोस्रो हो, युवा परिचालन र इनोभेटिभ केही काममा उहाँको सुरुवात भएको छ, त्यो पनि अत्यन्त राम्रो काम हो। मैले अहिले नै भनिसकेँ, अहिलेको युवाहरूले अब कोबाट सिक्नुपर्छ भन्दा अनुभवीबाट सिक्नुपर्छ, एक्सपिरियन्सबाट सिक्नुपर्छ, इल्डरबाट पनि सिक्नुपर्छ। त्यो पाटोमा उहाँले आगामी दिनमा जोड गर्नुहुन्छ भन्ने मलाई लाग्दछ। किनकि त्यो पाटो अलिकति ओझेलमा परेको हो कि होइन, किनकि त्यो ओल्ड जेनेरेसन पनि अथवा वयस्क जेनेरेसन भनौँ अथवा सिनियर सिटिजन भनौँ, त्यसको अनुभवले भावी बाटो तय गर्न मद्दत पुर्याउँदछ। त्यति एउटा कुरा थपिदिनु भयो भने मलाई लाग्छ अहिलेको महानगरपालिकाले गरेका सबै क्रियाकलापहरू पोजिटिभ दिशामै छन्, म विश्वस्त छु।
हजुर, यहाँले अब बालेन शाहले केही सुझावहरू लिएर अगाडि बढ्नुभयो भने अत्यन्तै सफल हुन्छ भन्ने पनि भनाइ राखिसक्नु भएको छ। र अहिले यो देशमा परिस्थिति सबैतिर हेर्दा युवाहरू बेरोजगार भएको यो अवस्था छ नि त। हरेक दिन कैयौँ युवाहरू हामी एयरपोर्टमा देख्छौँ, विदेशतिर लागिरहनु भएको छ। यो रोक्नको लागि उहाँले जुन कदम चाल्नु भएको छ यसले त ठुलो योगदान त गर्छ होला नि।
मलाई के लाग्छ भने म शब्द पनि अलिकति फरक तरिकाले भन्छु, कोही पनि युवा बेरोजगार छैन।
बेरोजगार छैन भन्नुहुन्छ?
मैले किन छैन? त्यो सबै युवाको, सबै वयस्कको, सबैलाई प्राप्त हुने समय 24 घन्टा हो। त्यो 24 घन्टामा हरेक मान्छेले केही न केही गरेको छ। अल्छी गरे होला, सुतेको होला, बोलेको होला, पढेको होला, कुनै न कुनैले केही गरेको छ। तर त्यसले उसको जीवनमा कति मद्दत गर्यो, त्यो बेरोजगार नभनौँ, त्यो इकोनोमिक टर्म्समा बेरोजगारी आउँछ। इकोनोमिक टर्म्समा हेर्ने हो भने बेरोजगारी भन्न सुहाउला, तर लाइफको टर्म्समा कुरो गर्ने हो भने सबै रोजगार छन्। त्यो रोजगारलाई हामीले नयाँ तरिकाले कसरी सोचौँ भने आर्थिक मानव भएर अहिलेको युवाले आफूलाई र देशलाई कसरी परिवर्तनतर्फ उन्मुख गर्यो अथवा गरेन भन्ने कुरो महत्त्वपूर्ण हो। नेपालका धेरै युवाहरू लाखौँको सङ्ख्यामा विदेशमा छन्, खाडी मुलुकमा गएका छन्, आफ्नो श्रम बेचेका छन्। रेमिटेन्स 25% भन्दा बढी राष्ट्रिय जिडिपीमा योगदान दिने भइसक्यो। त्यसले गर्दा के चाहिँ राम्रो देखियो भन्दा इकोनोमिकल्ली हाम्रै युवाहरूले उसको श्रमबाट देश चलिरहेछ, तर त्यो सकारात्मक होइन। किन होइन भने कुनै दिन खाडीको मुलुकमा तेस्रो विश्वयुद्ध होला अथवा झगडा होला अथवा के अशान्ति होला, तिनीहरू सबै भागेर नेपाल आउनु पर्यो भने त्यो दिन नेपालको आजको स्थिति के होला, देश कसरी चल्ला, त्यो कुरो नीतिमा बस्ने, निर्णयमा बस्ने, राजनीतिक कुर्सीमा बस्ने, भिजनमा बस्ने व्यक्तिहरूले के सोच्नु पर्यो भने उनीहरूलाई देशभित्रै रोजगारी, यो अहिले मैले भनेको रोजगारी आर्थिक उपार्जनको लागि प्रोडक्टिभ फोर्सलाई प्रोडक्सनमा लगाउनको लागि राज्यले सबैभन्दा बढी बल, सबैभन्दा बढी नीतिको हिसाबले सहयोग र सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा हो जस्तो मलाई लाग्दछ। बेरोजगारी किन बढ्यो, किन पहाडहरू रित्तिए, किन युवाहरू नेपालमा बसेनन् र नेपालबाट पनि विकसित देशमा गएको युवाले नेपालमा पैसा ल्याएन, जो चाहिँ नि धेरै कम पढेको छ अथवा जो गरिब परिवारको छ अथवा जो सम्पन्नताभित्र छैन, त्यो व्यक्तिले केही अन्य गरिब मुलुकहरूमा गएर कमाएर ल्याएको पैसाले जबसम्म देश चल्नुपर्ने स्थिति हुन्छ तबसम्म हाम्रो सम्पन्नताको हामीले कल्पना गर्न सकिँदैन। त्यसैले सम्पन्नताको लागि देशभित्रै देशकै युवाहरू, देशकै सबै व्यक्तिहरूलाई, युवा मात्रै म भन्दिनँ, सिनियर सिटिजन पनि 80 वर्षसम्म काम गर्न सक्छ अहिलेको परिस्थितिमा, उनीहरूलाई पनि लगाउनुपर्छ। सिनियर सिटिजन भनेर 68 वर्षमै भत्ता दिने, नचाहिनेलाई पनि भत्ता दिने र भत्ताको राजनीति गर्ने जुन अहिले परिपाटी छ त्यसमा मेरो विश्वास छैन। निडीलाई अथवा जसलाई आवश्यक छ त्यसलाई दिन जरुरी छ, तर जसलाई आवश्यकै छैन, जो आफैमा करोडौँ रुपियाँ कमाउँछ, त्यस्तो ज्येष्ठ नागरिकलाई पनि भत्ता दिने र समान रूपमा दिने जुन किसिमको प्रचलन अहिले छ त्यो गलत हो। त्यसको लागि म राष्ट्रिय समावेशी आयोगको अध्यक्ष हुँदा सिफारिस पनि गरिसकेको छु, भइसकेको छैन।
कार्यान्वयन भएन?
ज्येष्ठ नागरिकहरूको वर्गीकरण जरुरी छ, सहयोग चाहिनेलाई सहयोग, बुद्धि भएकाहरूको बुद्धिको प्रयोग यो पनि जरुरी छ भनेर हामीले सिफारिस नै गरिसकेका छौँ। त्यसकारण त्यो प्यारामिटरै चेन्ज गर्नुपर्ने एउटा अवस्था छ। अपाङ्गता भएकै व्यक्तिको बारेमा पनि हामीले के भनेका छौँ, स्टिफन हकिन्स पनि अपाङ्ग, अष्टावक्र गीता लेख्ने विद्वान अष्टावक्र जो हाम्रो सभ्यताका जनक हुन्, ऊ पनि अपाङ्गता भएको व्यक्ति। नेपालमा त्यस्ता अष्टावक्र अरू पनि छन्, त्यस्ता स्टिफन हकिन्स नेपालमा अरू पनि अपाङ्गता भएका व्यक्ति छन्, तर तिनको बुद्धि प्रयोग गर्ने राज्यले कुनै नीति बनाएको छैन। केवल कति सोसल सेक्युरिटी भत्ता दिने भन्नेमा मात्रै राजनीतिक संयन्त्र यता र उता चलमलाउँछ र सम्बन्धित समूहहरू पनि चलमलाउँछन्। तर तिनीहरूलाई माथि ल्याएर उन्नयन गरेर तिनीहरूको बुद्धि राष्ट्रको लागि कसरी प्रयोग गर्न सकिन्छ, उनीहरूले एउटा कुरामा छुट्टै क्षमता त हुन्छ नि। अस्ति मात्रै एउटा मैले बोलेको थिएँ, अब कुनै मान्छे एकदम म्युजिकमा भयङ्कर ट्यालेन्टेड छ अथवा एउटा मान्छे चाहिँ नि आर्टमा ट्यालेन्टेड छ, उसले एउटाले आँखा देख्दैन, एउटाले कान सुन्दैन, हुनसक्छ एसईई परीक्षा पास नगर्न सक्छ, तर त्यो व्यक्तिलाई सर्टिफाई गरेर म्युजिकमा तिमी मास्टरसम्म पिएचडी गर्न सक्छौ भन्ने सर्टिफिकेसन दिने, अथवा पेन्टिङमा तिमीलाई जति पनि जान सक्छौ भनेर एसएलसी अथवा एसईको ब्यारियर नराखेर फर्दर स्टडी दिने अपर्च्युनिटी सर्टिफिकेसनको एउटा प्रोग्रामको लागि कुनै संयन्त्र बनाउन जरुरी छ भनेर मैले बोलेको थिएँ। वास्तवमा यो टाइपको प्रोग्राम नयाँ युवाहरूलाई, नयाँ ब्रेनहरूलाई, नयाँ स्पेसलाइज एरियामा जब जान्छ भने सबै कुरो जान्न जरुरी छैन। एउटा मान्छेले एउटा हो, आइन्स्टाइनले अरू धेरै कुरो गरेर साहित्य लेख्न थालेको भए, कविता लेख्न थालेको भए आजको विज्ञान सापेक्षवादको उन्नयन हुन सक्दैन थियो। आइन्स्टाइनले सापेक्षवादको बारेमा अध्ययन गरेको हुनाले काम लाग्यो। त्यसैले जो जेमा काम लाग्न सक्छ, इन्डिभिजुअलाइज एजुकेसनल एप्रोचको रूपमा राष्ट्र अगाडि बढ्यो भने अबका युवाहरू अझ बढी काम लाग्ने र कामयाबी हुन सक्छन् भन्ने मेरो विश्वास छ।
हजुर, यहाँले आफ्नो जीवनकालमा धेरै ठाउँमा नेतृत्व पदमा रहेर, प्रमुखमा रहेर काम गरिसक्नु भएको छ। सर्वोच्च अदालतदेखि लिएर राष्ट्रिय समावेशी आयोगमा पनि अत्यन्तै राम्रो विवादरहित काम गर्ने को भनेर नाम सोद्धाखेरि डाक्टर रामकृष्ण तिमिल्सिनाको नाम आउँछ। यो अत्यन्तै मजाले यो काम चाहिँ कसरी गरिरहनु भएको छ? यो राष्ट्रिय समावेशी आयोगमा रहेर काम गर्दाको थोरै अनुभव केही सुनाइदिनुहोस् न।
मलाई सिम्पल कुरो लाग्छ, हेर्नुहोस्, मान्छेले चाह्यो भने गर्न सक्छ। पहिला मैले सधैँ भन्ने गर्छु, अफिसको पैसाले कफी खाएर घरको बारेमा सोच्यो भने देश बन्दैन। आफ्नो पैसाले कफी किनेर खाएर देशको बारेमा सोचियो भने देश बन्छ। त्यसकारण यो प्यारामिटरबाट हेर्नु पर्यो। अनि दुईटा शब्द छन्, ग्रिड एन्ड फियर। तपाईँमा लोभ छ, तपाईँमा डर छ भने तपाईँले केही पनि काम गर्न सक्नुहुन्न। कि लोभको बल्छीमा फस्नुहुन्छ कि तपाईँ डरको त्रासमा केही गर्न नसक्ने कमजोर भएर जीवन व्यतीत गर्नुहुन्छ। तपाईँ लोभ पनि फालिदिनुहोस्, डर पनि फालिदिनुहोस्।
डर पनि
आफू जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जतिसुकै उमेरको हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, त्यसले एउटा कुरो माग्छ। तपाईँले सक्ने कुरा मात्रै माग्छ, तपाईँले नसक्ने कुरा माग्दैन। तपाईँले सक्ने कुरो दिनमा कन्जुसाइ नगर्नुहोस्। आफूलाई दिनुहोस्, परिवारलाई दिनुहोस्, राष्ट्रलाई दिनुहोस्, आफ्नो स्वास्थ्यलाई विचार गर्नुहोस्। पहिला आफ्नो स्वास्थ्य भएन भने तपाईँले केही पनि गर्न सक्नुहुन्न। तपाईँले आफूलाई हेर्न सक्नु भएन भने संसारलाई हेर्न सक्नुहुन्न। त्यसैले बुद्ध भगवान्ले पनि, गौतम बुद्धलाई भगवान् हामीले बनायौँ, भगवानै मानौँ। बुद्धको कुरो गर्ने हो भने पनि बुद्धलाई पनि पछि शिक्षा भयो, शरीर भएन भने मैले निर्वाण अथवा मोक्ष प्राप्त गर्न सक्दो रहन्छु। त्यसैले यो शरीरको जतन पहिलो कुरा हो भन्ने बुद्धलाई पनि पछि ज्ञान, दिव्य ज्ञान भयो। त्यसैले हाम्रो युवाहरूले त्यो आफ्नो पर्सपेक्टिभ बुझेर अगाडि बढ्यो भने मलाई लाग्छ जोसँग जे पोटेन्सियालिटी छ, तारे जमिन पर भन्ने एउटा फिल्ममा देखाए जस्तै त्यो हरेक नागरिकले आफ्नो पोटेन्सियालिटी युज गर्न पाउनुपर्छ, पाउने वातावरण राज्यले सिर्जना गर्नुपर्छ र त्यसमा राज्यले के चाहिँ गर्नुपर्छ भने प्रायोरिटी फिक्स चाहिँ गर्नुपर्छ, किनकि साधन र स्रोत सीमित हुन्छ। त्यसमा intelligent planning, intelligent way, selfless भएर काम गर्न सक्यो भने गाह्रो छैन।
हजुर, अत्यन्तै आज युवाहरूको लागि र सम्पूर्ण व्यक्तित्वहरूको लागि अत्यन्तै यो अन्तर्वार्ता प्रभावकारी रहनेछ भन्ने मैले आशा लिएको छु। र जाँदा जाँदै म तपाईँलाई 7वटा प्रश्न गर्नेछु, एकदमै छोटो एन्सर दिनुहोला।
हस्, हुन्छ।
जीवन भनेको के हो?
जीवन सबै चिज हो। यो 360 डिग्रीको गोल हो, त्यसलाई शून्य बनाउने कि त्यसलाई होल ग्लोब बनाउने तपाईँमा निर्भर गर्दछ।
हजुर
त्यसैले जीवन भनेको 360 डिग्रीको ठुलो शून्य हो।
हजुर, धर्म के हो?
धर्म जीवनलाई ठिक दिशामा राख्न, ब्यालेन्समा राख्न, धारणा गर्न सक्ने कुराहरू बुझ्न सक्ने र त्यसलाई धारणा गर्ने कुरा धर्म हो।
तेस्रो प्रश्नमा छौँ हामी, खुसी के हो?
खुसी मैले अहिले पनि भनिसकेँ, खुसी भनेको दुईवटा इलिमेन्टबाट बन्छ, एउटा कम्फर्ट जोन, त्यसपछि अर्को स्पिरिचुअल जोन।
त्यो दुईटाबाट म मान्छे हुँ, मानवको रूपमा अहिले छु, यो समयलाई बुझ्नु, जुन समयमा हामी बाँचेका छौँ प्रेजेन्ट समय, त्यसलाई बुझ्नु नै वास्तवमा खुसी हो।
हजुर। चारौँ प्रश्न, आध्यात्म के हो?
आध्यात्म भनेको तपाईँको अन्तस्करणलाई शुद्धिकरणको यात्रातर्फ लैजाने एउटा टुल हो।
हजुर। प्रश्न पाँचमा छ, विकास भनेको के हो?
सभ्यतासहितको उपलब्धि अथवा ग्रोथ अथवा ग्रोथ विथ सिभिलाइजेसन डेभलपमेन्ट हो। सिभिलाइजेसन बिनाको ग्रोथ विकास होइन, सिभिलाइजेसन सहितको ग्रोथ विकास हो।
हजुर। प्रश्न 6मा छौँ हामी। तपाईँको विचारमा प्रेम भनेको के हो?
प्रेम भनेको अनिवार्य मान्छेलाई मान्छे बनाउने, समदृष्टिकोणमा हेर्न सक्ने, कमजोरीमा पनि हाँस्न सक्ने, स्ट्रेन्थमा पनि बाँच्न सक्ने, यो दुईटैको समायोजन गर्ने एउटा पद्धतिको नाम प्रेम हो।
सातौँ र अन्तिम प्रश्न, राष्ट्र के हो?
राष्ट्र भनेको तपाईँलाई आफूलाई र तपाईँका फेलो बिइङ अथवा तपाईँका समकर्मी अथवा समाजमा भएको व्यक्तिहरूलाई एकै ठाउँमा बाँध्ने सूत्र हो।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै।
नेपाली एउटा सूत्र हो।
आहा, अत्यन्तै राम्रो आन्सर दिनुभयो सातवटै प्रश्नको। यहाँलाई धेरै धन्यवाद र आजको यो समय संवादमा यहाँको अमूल्य समय प्रदान गर्नुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि विशेष धन्यवाद, मलाई यो मौका दिनुभयो, यहाँहरूसँग यति कुरा एक्सचेन्ज गर्ने मौका पाएँ। धन्यवाद।